हेलो एभ्रिवन, आज हामी फेरि तपाईहरुको लागि फिजिक्स सेकेन्डबाट एउटा इम्पोर्टेन्ट डेरिभेसन लिएर आइसकेका छौँ। हामीले जति पनि डेरिभेसन भिडियो मार्फत गरिरहेका छौँ त्यो सबै एक्जाममा म्याक्सिमम टाइम सोधिसकेको क्वेसनहरू रहेको छ। त्यही भएर यो सबै क्वेसनहरू तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुनेछ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो आफ्नो साथीभाइसँग पनि सेयर गरिदिनु होला। हामीले अघिल्लो भिडियोहरूमा केही इम्पोर्टेन्ट डेरिभेसनहरू गरिसकेका छौँ। आजको भिडियोमा हामीले क्यापेसिटरको डिफरेन्स टाइपको क्यापेसिटरको क्यापेसिटेन्सको डेरिभेसन गर्न गइरहेका छौँ। यो प्रायः सर्ट क्वेसनमा म्याक्सिमम सोधिसकेको क्वेसनहरूमध्ये एक हो। त्यही भएर यो भिडियो कृपया राम्रोसँग हेरिदिनु होला। आजको हाम्रो टपिक रहेको छ capacitance of a spherical capacitor. हामीले दुईवटा क्यापेसिटरको क्यापेसिटेन्स निकाल्छौँ, एउटा प्यारललको र एउटा स्फेरिकलको। अब यो निकाल्नुभन्दा पहिला म तपाईहरुलाई केही फर्मुलाहरू रिमेम्बर गराउन चाहे। हामीले कुनै पनि क्यापेसिटरको त्यसको क्यापेसिटेन्स निकाल्ने formula C equal to Q by V, Q भनेको चार्ज र V भनेको भोल्टेज यानि इलेक्ट्रिक पोटेन्सियल हो। एउटा तपाईहरुलाई यो फर्मुला थाहा हुनुपर्छ, C भनेको Q by V हुन्छ। अर्को हामीले ड्राइभ गरिसकेको फर्मुला इलेक्ट्रिक पोटेन्सियलको, यो पनि एक्जाममा धेरै सोध्छ र यसको डेरिभेसन पनि हामीले पहिला नै गरिसकेका छौँ। यदि तपाईहरु त्यो भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यो इलेक्ट्रिक पोटेन्सियलको formula V equals to 1/4 pi epsilon naught Q by R हुन्छ। यो दुईटा फर्मुला हामीलाई यो डेरिभेसनमा बढी चाहिएकोले यो फर्मुलाहरू तपाईलाई थाहा हुनुपर्छ। अब हामी डेरिभेसन गर्छौँ। Let us consider an isolated sphere of radius r which has charge Q on its surface. Due to charge Q on the surface of the sphere, the potential at any point on the sphere on the surface of the sphere is given by V equals to 1/4 pi epsilon naught Q by R। अब यहाँ के भनेको छ भने हामीले सबैभन्दा पहिला एउटा स्फेरिकल क्यापेसिटर एज्युम गर्यौँ, त्यसको रेडियस r छ। अब रेडियस r छ र यसको जुन यो सर्फेस स्फेरिकल सर्फेस रहेको छ त्यसमा हामीले पोजिटिभ प्लस क्यू चार्ज राखेका छौँ। अब त्यो पोजिटिभ प्लस क्यू चार्जले गर्दा हाम्रो यो क्यापेसिटरमा कति पोटेन्सियल आउँछ, पोटेन्सियल भनेको इलेक्ट्रिक पोटेन्सियल कति आउँछ भनेर हामी निकाल्छौँ। अब त्यो निकाल्ने हामीले यो फर्मुला डेराइभ नै गरिसकेका छौँ। हामीले अगाडिको लेक्चरमा इलेक्ट्रिक पोटेन्सियल डेरिभेसन भनेर एउटा भिडियो पब्लिस गरिसकेका छौँ। यदि तपाईँहरूले यसको डेरिभेसन हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्नुहोला। त्यही भएर हाम्रो यहाँ यो दुईटा बिचको डिस्टान्स r छ र यहाँ चार्ज q छ। त्यही भएर यो कन्डिसनमा electric potential V equals to 1/4 pi epsilon naught Q by R हुन्छ। अब अहिले मैले भर्खर तपाईहरूलाई भनेको थिएँ कि कुनै पनि क्यापेसिटरको क्यापेसिटेन्स निकाल्ने फर्मुला Q by V हुन्छ। यसअनुसार हामी यहाँबाट Q भनेको CV लेख्न सक्छौँ। Q भनेको चार्ज हो, C भनेको क्यापेसिटेन्स हो, V भनेको इलेक्ट्रिक पोटेन्सियल हो। यो अनुसार यहाँ हामीले के लेख्न सक्छौँ भने we know that Q is equal to CV लेख्न सक्छौँ। अब यति भइसकेपछि हामीले यहाँबाट के लेख्न सक्छौँ भने V equal to Q by C लेख्न सक्छौँ। अब हामीले फर्स्ट इक्वेसनलाई इक्वेसन 1 एज्युम गरौँ, यसलाई इक्वेसन 1 एज्युम गरौँ र यसलाई इक्वेसन 2 मानौँ। अब 1 र 2 बाट हामीले के रिलेसन पाउँछौँ भने यो पनि भीसँग इक्वल छ र इक्वेसन 1 पनि भीसँग इक्वल छ। यहाँबाट हामी दुइटैलाई इक्वल गर्न पाउँछौँ। त्यही भएर दुइटैलाई इक्वल गर्दा हामीले के पाउँछौँ भने Q by C equals to 1/4 pi epsilon naught Q by R हुन आउँछ। अब यहाँबाट हामीले दुवै साइड क्यूलाई क्यान्सल गरिसकेपछि हामीसँग 1 by C equals to 1 by 4 pi epsilon naught 1 by R आउँछ। अब यसलाई हामीले सिम्प्लिफाई गरेर सीको टर्ममा लेख्यौँ भने C equals to 4 pi epsilon naught R हुन आउँछ। यो हाम्रो एउटा इम्पोर्टेन्ट फर्मुला पनि हुन जान्छ। यो फर्मुला हामीलाई न्युमेरिकलहरू गर्दा पनि धेरै काम लाग्छ, त्यही भएर यो फर्मुला तपाईँहरू याद गर्नुहोला। This gives capacitance of an spherical capacitor of radius R. यो फर्मुला हाम्रो कुन क्यापेसिटरको लागि हो भने स्फेरिकल क्यापेसिटरको लागि। यो इक्जाममा हामीले प्रायः जसो सर्ट क्वेसनमा सोध्ने गरिन्छ। यो इक्जामको पोइन्ट अफ भ्यूले पनि र न्युमेरिकलको पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट रहेको छ। अब हामी एउटा अर्को क्यापेसिटरको क्यापेसिटेन्सको डेरिभेसन गर्छौँ। यो पनि इक्जामको पोइन्ट अफ भ्यूले पनि धेरै इम्पोर्टेन्ट छ। यो दुईवटा मध्ये एउटा लगभग 99% आउने फिक्स नै हुन्छ। अब अर्को हामी पढ्छौँ प्यारलल क्यापेसिटर। प्यारलल क्यापेसिटर भनेको के हो भने म तपाईँहरूलाई सबैभन्दा पहिला बताउँछु। A parallel plate capacitor is a capacitor consisting of two parallel metal plates placed close to each other, forming two conducting surface of a capacitor. यो भनेको के हो भने दुईटा हुन्छ नि प्यारलल क्यापेसिटर, प्यारलल प्लेट जुन प्यारलल राखेको छु, यो फिगर मार्फत म तपाईँहरूलाई बुझाउँछु। यो दुईटा प्यारलल प्लेट क्यापेसिटर हो। यो दुईटा प्यारलल प्लेट मेटलको हो। यसलाई अब प्यारलली राखेको भएकोले यसलाई हामी प्यारलल प्लेट क्यापेसिटर भन्छौँ। अब यहाँ हामीले अब यो केसमा हामीले त्यो ड्राइभ गर्न गइरहेका छौँ क्यापेसिटेन्सको expression. Let us consider two parallel plate X and Y, each of area A and separated by a distance d. Let the plate X is given positive charge plus Q, then the plate Y is earthen. हामीले यहाँ के एज्युम गरेको छौँ भने यो दुईटा प्यारलल प्लेट हो जसको दुईटैको एरिया A रहेको छ र यो दुईटै बिचको डिस्टेन्स d रहेको छ। यहाँ हामीले यो एक्स प्लेटलाई हामीले पोजिटिभ चार्ज दियो र यसलाई वाइलाई हामीले अर्थिन गरेका छौँ। Due to charge plus Q in plate X and equal and opposite charge minus Q is set up in the plate Y. As a result, a uniform electric field is set up between the plates. यहाँ के भनेको छ भने हामीले यहाँ यसलाई पोजिटिभ चार्ज दियो, यो पोजिटिभ चार्जले गर्दा यो प्लेट वाइमा के हुन्छ, नेगेटिभ चार्ज प्रड्युस हुन्छ। त्यही भएर if V be the potential difference across the plate X and Y, then अब हामीले यो दुईटाको अब हामीले पोटेन्सियल डिफरेन्स यदि भी भनेको एक्सको पोटेन्सियल डिफरेन्स हो भने अनि हामीले अब यहाँबाट के लेख्न सक्छौँ भने ई भनेको भी बाई डी हुन्छ। यो पनि हाम्रो एउटा फर्मुला हो। यो फर्मुलाको हामीलाई डेरिभेसन त्यतिको सोध्दैन, तर यो फर्मुला हाम्रो यो डेरिभेसन गर्दाखेरि चाहिने भएकोले यसलाई तपाईँहरू फर्मुलाको रूपमै याद गर्नुहोला, किनभने यसको डेरिभेसन हामीलाई इक्जामको पोइन्ट अफ भ्यूले त्यति इम्पोर्टेन्ट छैन। त्यही भएर मैले तपाईँहरूलाई यसको डेरिभेसन गराइनँ। यो एउटा फर्मुला हो, यसलाई याद गर्नुहोला। अब ई भनेको भी बाई डी हो। अब if sigma be the surface charge density of each plate, then by using Gauss theorem. अब यो गौस थ्योरम पनि हामीलाई इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट छैन, तर यसको फर्मुलाहरू हामीलाई डेरिभेसनमा काम लाग्ने भएकोले यसको डिफ्रेन्ट डिफ्रेन्ट फर्मुलाहरू हामीलाई याद गर्नुपर्छ। यो गौस थ्योरम अनुसार यो हामीले यसको पनि एउटा एक्सप्रेसन यो हुन्छ र यसको एउटा एक्सप्रेसन यो हुन्छ। अब म यहाँ ई र यो भी के हो भने तपाईहरुलाई कन्फ्युजन हुन सक्छ। यहाँ ई भनेको इलेक्ट्रिक पोटेन्सियल हैन, त्यो ई भनेको इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। यहाँ भी भनेको इलेक्ट्रिक पोटेन्सियल, डी भनेको दुईटा बिचको डिस्टान्स हो र यो सिग्मा भनेको सर्फेस चार्ज डेन्सिटी हो। यो प्यारलल प्लेटको डेरिभेसन गर्नको लागि यो दुईटा फर्मुला तपाईहरुलाई थाहा राख्नुपर्छ। अब यहाँ अघिको हामीले दुईटा इक्वेसनबाट यहाँ के हामीले पाउँछौँ भने E equals to Q by A into epsilon naught हुन्छ। कसरी भयो भने मैले तपाईँहरूलाई यहाँ बताउँछु। हामीलाई थाहा छ कि एउटा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी ई भनेको भी बाई डी हुन्छ र अर्को गौस थ्योरमबाट हाम्रो ई भनेको सिग्मा बाई एप्सिलॉन not हुन्छ। हामीले यो ई को भ्यालु यहाँबाट उठाएर अब यहाँबाट उठाएर हामीले यो क्यू बाई ए को टर्ममा हामीले लेखेका छौँ। अब यहाँ राख्दाखेरि, अब यहाँ हेर्नुहोस्, यहाँ राख्दाखेरि हामीले के पाउँछौँ भने अब यहाँ नराखे पनि हाम्रो एउटा यसलाई हामी सिग्मालाई सर्फेस चार्ज डेन्सिटी भन्छौँ। यसको पनि एउटा बेग्लै फर्मुला हुन्छ। सिग्मा भनेको क्यू बाई ए हुन्छ। यो तिनवटा फर्मुला तपाईँहरूलाई प्यारलल प्लेटको डेरिभेसन गर्नको लागि याद हुनु पर्यो। त्यही भएर हामीले पहिला के गर्छौँ भने सिग्माको ठाउँमा क्यू बाई ए राख्छौँ। यहाँ क्यू बाई ए राखेपछि अब बाँकी जस्ता त्यस्तै यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीसँग Q by A epsilon naught आउँछ। त्यही यहाँ लेखेको छ E equals to Q by A epsilon naught। यहाँ कसरी आएको भने यहाँ हामीलाई सिग्मा भनेको क्यू बाई ए, यसलाई सर्फेस चार्ज डेन्सिटी भन्छ। यसको पनि एउटा फर्मुला हुन्छ। यसको डेरिभेसनहरू हामीलाई काम नलागेकोले मैले यहाँ जस्ट तपाईँहरूलाई फर्मुला मात्र भनिदिएको छु। यदि तपाईँहरूलाई कुनै टपिकको सेपरेट डेरिभेसन चाहियो भने तपाईँहरू कमेन्टमा भन्न सक्नुहुनेछ। अब हामीले यो अघिको दुईवटा एक्सप्रेसनबाट हामीलाई एउटा एक्सप्रेसन यो थाहा छ र अहिले निकालेको एक्सप्रेसन यो हो। अब यो पनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको नै हो, यो पनि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीको नै हो। यो दुइटालाई इक्वल गर्दाखेरि हामी यहाँ दुइटालाई इक्वल गर्न पाउँछौँ। त्यही भएर हामीले यो दुइटालाई इक्वल गर्दाखेरि Q by A epsilon naught equals to V by D। अब यहाँबाट हाम्रो अब हामी यसलाई सल्भ गर्छौँ भने Q by V equals to यसलाई तल ल्याउँदा यसलाई माथि ल्याउँदा A epsilon naught by D। अब हामीलाई थाहा छ क्यू बाई भी भनेको के हुन्छ, क्यापेसिटेन्स हुन्छ। अहिले मैले भर्खर तपाईँहरूलाई भनेको थिएँ कि C equal to Q by V हुन्छ। त्यही भएर क्यू बाई भीको ठाउँमा हामीले सी लेख्न सक्छौँ। हामीले त्यही गरेको छौँ यहाँ। Q by V equals to capacitance of the capacitor, therefore C equals to A epsilon naught by D। This gives the capacitance of parallel plates capacitor। अब यो हाम्रो दुईटाको डेरिभेसन भयो। अब यो दुईटा मध्ये इक्जामको पोइन्ट अफ भ्यूले एउटा प्रायः सोधिराखेको नै हुन्छ। त्यही भएर यो दुईटा तपाईँहरू राम्रोसँग पढ्नुहोला, किनभने यो दुईटा मध्ये एउटा सर्ट क्वेसनमा प्रायः सोधिराखेको नै हुन्छ। अब आजको भिडियो लेक्चरमा हामीले यो दुईटा सर्ट डेरिभेसन कभर गर्यौँ। अब अर्को लेक्चरमा हामी अर्को डेरिभेसन, इम्पोर्टेन्ट डेरिभेसन लिएर आउने नै छौँ र त्यसपछि हामीले न्युमेरिकल पनि गर्ने नै छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै यो भिडियो आफ्नो साथीभाइसँगहरू पनि सेयर गरिदिनु होला। धन्यवाद।